ल्याउनलाई त माथि सरकार चाहियो नि। सरकार छ र काङ्ग्रेसको छैन नि। केन्द्रमा पनि छैन, प्रदेशमा पनि काङ्ग्रेसको सरकार छैन, हाम्रो सरकार छ। वडा अध्यक्ष पनि हाम्रो पार्टीको मान्छे वडा अध्यक्ष। यहाँ यो शान्तिनगरको अध्यक्षले जितेको छैन अध्यक्षमा, यसचोटि मात्रै हो, अर्कोचोटि हामी पुरै जित्छौँ। शान्तिनगर हामीले अब आउने चुनावमा पुरै जित्छौँ, किनभने विकास गरेर जित्छौँ। त्यसैले तपाईँहरूले चिन्ता मान्नु पर्दैन। कता त्यता हेरेको, यता कोमल ओली बोलिरहेको छु त, त्यता हेर्ने होइन। यहाँ कति कुरा भन्दैछु। अनि त्यसैले यो बाटो पिच हुन्छ। अनि सानो सानो नानी बाबुहरूलाई स्कुलमा पढाउनको लागि पहिलाको पढाइ पढाउने तरिका ठिक भएन भनेर सरकारले अब राम्रो इङ्ग्लिसमा बोल्ने, इङ्ग्लिसमा पढ्न सक्ने स्कुल बनाउँदैछ। बोर्डिङ स्कुलले धेरै धेरै पैसा लिएर बच्चा पढाउन गाह्रो भएको छ नि, अब त्यसरी पैसा लिन पाइँदैन। अब बल्ल कानुन बन्यो, अब कानुन बन्यो, जसले त्यस्तो गर्छ जेल जानुपर्छ। त्यसैले गर्दा सरकारले त्यस्तो ल्याएको छ। बुढाबुढी आमा बुवाहरूलाई, म त बा त बुढो हुनु भएको छैन, जवान हुनुहुन्छ होइन। अनि हाम्रो उता छेउको बा अलिअलि बुढो हुन लाग्नु भएको छ। हजुर कति वर्ष पुग्नुभयो?
कान सुन्नु न।
70 वर्ष।
कान सुन्दैन।
सुन्नुहुन्न? भत्ता खानुहुन्छ होइन 3000, अब सरकारले 5000 पुर्याउँदैछ, 5000। खोइ त ताली बजाएको। यो दामोदर बाटो यस्तो छ नि वरपर, त्यो यही वर्ष 10 करोड पैसा आएको छ, 10 करोड पिच हुँदैछ। खोइ त ताली बजाएको। यो गाउँले छोडेर तल गएको छ नि त, अघि हामी यतैबाट यता आएको, त्यसमा 10 करोड पैसा आएको छ, पिच गर्न सुरु गर्न लाग्यो। अनि अर्को कुरा चाहिँ हाम्रो बुवाहरूलाई चाहिँ अब 3000बाट 5000 भयो, तर वडा अध्यक्ष यहीँ हुनुहुन्छ। अब एउटा फारम भर्न पर्छ। बिरामी भएपछि बुवा आमाको लागि 1 लाख रुपैयाँ बराबरको औषधि फ्रीमा गर्न सरकारले व्यवस्था गरिदिएछ। त्यसैले यो काङ्ग्रेसले गर्न सक्दैन, दायाँ बायाँ केही नसोच्नु होला। काङ्ग्रेसले गर्ने भएको भए 70 वर्षसम्म शासन चलायो, कहिले गर्यो त? गरेन नि। त्यसकारणले काङ्ग्रेसले गर्दैन, हाम्रो पार्टीले मात्रै गर्छ, नेकपाले मात्रै गर्छ। त्यही भएर चाहिँ हामी सबै छौँ, तपाईँहरूको घर आँगनमा आएर यसरी बोलेका छौँ, यो झुटो साबित हुँदैन, यो चाहिँ हामीले गरेर देखाउँछौँ। त्यसैले गर्दाखेरि तपाईँले चिन्ता नमान्नुहोला। हाम्रो छोराछोरीको लागि हो, हाम्रो छोरीहरूको लागि हो, युवाहरूका लागि हो। युवाहरूले पनि केही काम गर्छौँ भन्नुहुन्छ भने एउटा समूह बनाउने, त्यो समूह बनाएपछि 10 लाख रुपैयाँ सरकारले काम गर भनेर दिन्छ, प्रदेशले 20 लाख अनुदान दिन्छ कुखुरा पालन गर्नलाई, अनि खेती गर्नलाई, मौरी पालन गर्नलाई, जे गर्नलाई पनि सुविधा दिन्छ सरकारले। तर जान्नु पर्यो, वडा अध्यक्षसँग सम्पर्क गरिराख्ने। वडा अध्यक्षलाई धेरै काम आएर टाउको दुखेर घर घर आउन पाउनुहुन्न। सरकारले त यस्तो दिन लागेको छ रे, कहाँ छ खोइ हामीलाई पनि ल्याउनुहोस् भनेर वडा अध्यक्षसँग माग्ने हो। वडा अध्यक्ष भनेको चाहिँ यहाँको सरकारको प्रमुख हो उहाँ भनेको। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले चिन्ता नगर्नुहोला, दायाँ बायाँ नसोच्नुहोला। यो भोट दिने भनेको चाहिँ एक दिन रक्सी मासु खाएर अर्कैमा भोट हाल्ने भन्छौँ, त्यो होइन, भविष्य अन्धकार बनाउने कुरा हो। त्यसैले अरूले कोही भन्न आएछन् भने ए हो र यहाँ नआउनुहोस्, हामी त सूर्यमा दिने भनिदिनु, भन्न मिलेन, अब चित्त दुखाउलान्, गाउँकै हुन् भन्ने लाग्यो भने डार्बी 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 भन्नु, डर्ना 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 भन्ने होइन, डर्ना डर्ना भन्ने, तर म डर्ना होइन, म डर्ना, सूर्यमा डर्ना, सूर्यमा भोट डर्ना। अनि त्यसै कारणले गर्दा तपाईँहरूको घरमा आउने पाइयो। आज अब यहाँ खानेपिने अर्को दिन आएर खान पर्ला अब मजाले पछि, होइन।